नमस्कार, म टप टिभी शिवराज छेत्री। आजको विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ।
यसपछि अदालतको आदेशमा पल साह कारागारमा छन्। नेपाल सरकारले कारागारमा रहेका कैदीबन्दीलाई दैनिक 700 ग्राम चामल र 60 रुपैयाँ दिँदै आएको छ। यही खर्चबाट नै अन्य कैदीसँगै पलले पनि दैनिकी बिताइरहेका छन्। पल 139 कैदीसँगै कारागारमा छन्। तर पलले निजी खर्चमा पनि दैनिकी चलाइरहेका छन्। उनले 3 जनाको समूह बनाएर मेस चलाएका छन्। पलले गर्मी महिनामा सरकारले दिने 2500 रुपियाँको लत्ता कपडा खर्च पनि बुझिसकेका छन्।
पल शाहको वकिलले यस्तो भन्छन्।
दैनिक रूपमा खानाका लागि 700 ग्राम चामल प्राप्त हुन्छ। त्यो पल शाहले पनि त्यही 700 ग्राम चामल प्राप्त गर्ने हो। 60 रुपियाँ दैनिकी खर्च प्राप्त गर्नुहुन्छ। त्यो 60 रुपियाँले खाजा खानुपर्छ र तरकारी खानुपर्छ, नुन तेल पुर्याउनुपर्छ र दसैँ जस्तो महान चाडका लागि 300 रुपियाँ छुट्याइएको हुन्छ, त्यसबाट उहाँले दसैँ खर्च पुर्याउनुपर्छ। र गर्मी याम र सिरक डस्नाका लागि 2500 रुपियाँ चाहिँ खर्च प्राप्त हुन्छ। त्यसले चाहिँ त्यो गर्मीको लुगाहरू पनि खरिद गर्ने र ओढ्ने ओछ्याउनेको लागि व्यवस्था गर्नुपर्छ। र जाडोमा चाहिँ सिरक डस्नाको लागि र लुगाको लागि उहाँलाई 2500 रुपियाँ प्राप्त हुन्छ। यसैबाट दैनिकी गुजारा पल साह र पल साह जस्तै अन्य थुनुवा कैदी बन्दीहरूले पुरा गर्नु। अब त्यसमा पनि पल साह र पल शाहको परिवारले तदारुकता देखाइदिएको भए सहयोगको गर्नेको कुन हदसम्म सहयोग गर्न सकिने भन्ने कुरालाई हामीले पनि दृष्टिगत गर्न सक्ने अवस्था हुन्थ्यो। हिजो काठमाडौँबाट जिल्ला अदालतमा गएका 9-10 जना कानुन व्यवसायीहरू र उच्च अदालतमा गएका कानुन व्यवसायी लगायतका म लगायतका विभिन्न यसमा संलग्न व्यक्तिहरू जो जो छौँ नि नाम जोडिएका कानुन व्यवसायी।